काम गर्न थालेँ।
एउटा सामान्य दर्शकको लागि चाहिँ यो बिमा सर्वेयर भनेर चाहिँ खास के हो, यसले के काम गर्छ?
बिमा सर्वेयर भनेको क्षतिको मूल्याङ्कन गर्ने आधिकारिक व्यक्ति हो, जो यो हुनको लागि अहिले ग्रेजुएट हुनुपर्छ इन्जिनियरिङमा, जुनसुकै डिसिप्लिनमा भए पनि हुन्छ। अनि तपाईँको चार्टर एकाउन्टेन्ट हुनुपर्यो, अथवा के भनेदेखि इन्सुरेन्स फिल्डमा 10 वर्ष एउटा रेस्पेक्टेड पदमा बसेको व्यक्तित्व हुनुपर्यो। र एउटा थपेको छ अहिले इन्सुरेन्स र के भनेदेखि इन्सुरेन्स सम्बन्धी ज्ञान भएको, पढाइ भएको, ब्याचलर्स भएको हुनुपर्छ भनेर अहिले निकाल्यो। र त्यसैबाट के भनेदेखि उसलाई अब जाँचको प्रक्रिया सिद्धाएर उसलाई लाइसेन्स दिन्छ। अब अहिले
उसले गर्ने ठ्याक्कै काम चाहिँ के हो?
यहाँनिर हामीलाई बाँधिदियो कि नेपाल सरकारले। यो मेरो अनुभवले म के भन्छु भने नेपाल सरकारले हामीलाई नबाँधिदिनुहोस्, हामीलाई खुल्ला गरिदिनुहोस्। हामीलाई किनभनेदेखि इन्सुरेन्स गर्नुभन्दा अगाडि प्रपर्टीलाई पनि इन्सुरेन्स गर्नुभन्दा अगाडि त्यसको भ्यालुएसन इस्टाब्लिस गर्नु पऱ्यो, भ्यालु इस्टाब्लिस गर्नु पऱ्यो। त्यो कुन कुन प्रपर्टीको कति कतिको छ, कुन ठाउँमा छ, यो इन्सुरेबल छ कि छैन र हुनको लागि के गर्नु पऱ्यो भन्ने किसिमको एउटा प्रोजेक्ट रिपोर्ट बनाउनु पर्ने हुन्छ पहिला। त्यो भयो भने हाम्रो दायरा अलि बढ्थ्यो होइन। तर अहिले चाहिँ के छ भनेदेखि क्षति भएपछि मात्रै कुनै बिमितले बिमा कम्पनीसँग गएर मूल्याङ्कन बिमा गर्यो, फर्चुनेटली उसको केही पनि भएन भनेदेखि हाम्रो रोल भएन होइन। यदि अनफर्चुनेटली उसको कुनै क्षति भयो भने प्रि एक्सिडेन्टल कन्डिसनमा पुर्याउनको लागि हाम्रो भूमिका त्यहाँ रहन्छ।
एउटा सर्वेयरको रूपमा कुनै दुर्घटना या क्षति भएपछि ठ्याक्क कहाँबाट सरको काम सुरु हुन्छ र कहाँबाट टुङ्गिन्छ?
जुन मितिबाट जुन दिनबाट इन्सुरेन्स कम्पनीले काम लगाउँछ, हामीलाई सल्लाह दिन्छ, डिपुटेसन गर्छ, एसाइनमेन्ट गर्छ, त्यो दिनबाट हाम्रो काम सुरु हुन्छ। बिमाले एउटा नियम के राख्दैछ भने क्षति भयो भनेदेखि बिमितले 15 दिन अथवा 30 दिनभित्रमा दरखास्त दिइसक्नुपर्छ, जुनसुकै माध्यमबाट दिए पनि। त्यो दरखास्त आएको 7 दिनभित्र बिमकले सर्वेयर खटाउनुपर्छ भन्ने प्रावधान छ। र त्यो सर्वेयरले डिपुटेसन भएको अहिले चाहिँ नयाँ नियममा 60 दिन भनेर राखेको छ, त्यो 60 दिनमा उसले प्रतिवेदन बुझाउनुपर्छ। यो सबैभित्रमा उसको त्यहाँ इन्भेस्टिगेसन पनि पर्छ, उसले बुझ्नु पर्यो, मार्केट स्टडी पनि भयो, उसको के भनेदेखि त्यो प्रपर्टीको भ्यालु पनि त्यसलाई ठिक छ कि छैन, सम इन्स्योर्ड भनेर त्यो पनि चेक गर्नु पर्यो। र उसको क्षति भएको पार्टहरू जुन चाहिँ एक्ज्याक्ट क्षति भएको ठाउँमा पार्ट्सहरू हो त्यसको मात्रै मूल्याङ्कन गरेर पेस गर्नुपर्ने हुन्छ। त्यसमा विद्यमान नियमबाट भएको रासकट्टी र तपाईँको के भनेदेखि कवाड भनौँ न, स्याल्भेज, त्यो स्याल्भेज काटेर अनि एक्सेस क्लज पनि काट भन्छ कम्पनीले। तर कुनै कुनै सर्वेयरहरूले कुनै हामीले पनि कहिले कहिले एक्सेस चाहिँ कम्पनीको पार्ट भनेर हामीले छोडिदिन्छौँ र हामीले त्यहाँनिर दिन्छौँ रिपोर्ट।
त्यसपछि सकियो।
त्यसपछि हाम्रो काम सक्यो। अनि त्यो 35 दिनसम्म चाहिँ हामी पनि त्यसमा लायबल हुन्छौँ।